गणेशाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री गौरी शङ्कराभ्यां नमः। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगभरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरां पञ्चवक्त्रं त्रिनेत्रं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारी मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रं पशुपतिमीशानं पालहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। बाला चतुर्दशी महाउत्सव नेपाल क्षेत्रको पशुपतिमा बाला चतुर्दशीमा हजारौं लाखौं नरनारीहरू भगवान महादेवका समीपमा, महादेवका काखमा पाल्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालयदेखि लिएर तराई बेल्टसम्मका सम्पूर्ण भगवानले अनुग्रहित गरिएका पार्षदहरू आफ्ना पितृहरूको कल्याणका लागि, आफ्ना स्वजनहरूको कल्याणका लागि दीपदान गर्न पशुपतिनाथका प्राङ्गणमा पाल्नु भएको छ। र यसै दिव्यमय महोत्सवमा व्यवस्था गर्नका लागि सरकारबाट सारा व्यवस्थाहरू पशुपति विकास कोषबाट सम्पूर्ण प्रकारका तयारीहरू गरेर आउने भक्तजनहरूका लागि भजन कीर्तन गर्ने, सुरक्षाको दृष्टिहरू सारा व्यवस्थाहरू मिलाइएको छ। सारा शिवमय पशुपति क्षेत्र, पाशुपत्य क्षेत्र शिवमय भएको छ। हुन त शिवको क्षेत्र नेपालै शिवमय हो। एउटा एउटा कणहरू शिवमय मानिन्छन्, शिवजीका ज्योतिर्लिङ्ग मानिन्छन्। त्यसमा पनि विश्वको शिर मुकुटमणि नेपाल र विश्वका भगवानहरूको आश्रयको मूल ठाउँ पशुपतिनाथ, यस्तो मङ्गलमय स्थानमा आफ्ना पितृहरूको कल्याणका लागि, स्वजनहरूको कल्याणका लागि श्रद्धा भक्तिपूर्वक आफ्ना आफ्ना जनहरूको कल्याण होस् भन्ने भावनाले श्रद्धा भक्तिपूर्वक महादेवका नाम कीर्तनहरू गर्दै भक्तहरूले दीपदान गरिरहनु भएको छ। मार्ग कृष्ण पक्ष त्रयोदशी तिथिमा दीप बालेर रातभरि जागरण बस्ने, मङ्गलमय उत्सवहरू गर्ने, भजन कीर्तनहरू गर्ने, महादेव भगवानका लीला झाँकीहरूको दर्शन गर्ने गराउने कलाकारहरूको घुइँचो लागिरहेको छ। महात्मा सन्त योगेश्वरहरूको आगमन भइरहेको छ। भक्तवृन्दहरू, सनातन धर्म प्रेमीजनहरू सबै पशुपतिका प्राङ्गणमा आएर मतमस्तक भइरहेका छन्। उत्साहपूर्वक आफ्ना जनहरूको नाममा दीपदान गरिरहनु भएको छ। आजको दिनको ठुलो महत्त्व छ। आज साक्षात् भगवान महादेवलाई प्रसन्न पार्नका लागि महादेवीले सद्बीज रोपण गर्नुभएको छ र सम्पूर्ण जनहरूका कल्याणका लागि, भाग्यको उदयका लागि, सारा रोगहरूबाट मोक्ष पाउनका हेतु धन सम्पत्ति ऐश्वर्यले कसैलाई दुःख नहोस् भनेर यो सद्बीज रोपण गरिन्छ। सो सद्बीज रोपणको ठुलो विशाल महत्त्व छ। एक गेडो सद्बीज रोपियो भने एक तोला सुन दान गरेको फल मिल्दछ। अब हामीले कति किलो छरिरहेका छौँ, 100 प्रकारका कति हाम्रा अनाजहरू कति फलिरहेका छन्, हामीले कति खाइरहेका छौँ, कति हामीले भोजनहरूमा प्रयोजन गरेका छौँ। विशेष गरेर कागुनो, जौ, गहुँ, मकै, चना, यस्तै गरेर फल्ने जति भनौँ, दुई फल ला त्रियात्मा भनेको छ नि त, फल्ने जति सबै छर्नुपर्छ। 100 प्रकारभन्दा बढी नै पुग्दछन्। भगवानले प्रकृतिमा फलाइबक्सिने फलारहरू यी औषधि तुल्य छन्, त्यसैले यी सबै छर्नुपर्छ। भगवान महा जहाँ उम्रिन्छन् श्लेष्मान्तक वनमा छर्नु पर्दछ, मृगस्थलीको वनमा छर्नु पर्दछ। देशैभरि जहाँ जहाँ शुभमय स्थानहरू छन्, शिवालयहरू छन्, ती शिवालयका वरिपरि उम्रिने ठाउँहरूमा छरिदिनुपर्छ। शिवजीका ज्योतिर्मय शिवलिङ्गमा छर्नु पर्दछ। महादेवलाई जो परमात्मालाई हामी अर्पण गर्दछौँ नि, त्यो उम्रेर आउँछ। त्यो भाग्यको उदय परमात्मालाई नचढाइकन हुँदैन। आज हामी जति चिजहरू प्रभुका लागि अर्पण गरिरहेका छौँ, भगवान महादेवले त्यो स्वीकार गरिबक्सिन्छ। त्यो हाम्रा भाग्यका लागि, हाम्रा स्वर्गीय हुनुभएका पितृहरूका लागि र हाम्रा आउने भावी पिँढीहरूका लागि सर्वदा अनाजको अभाव नहोस् भनेर पितृहरूले सर्वदा भोजन गर्न पाउनुहोस्, सर्वदा कुनै जन्ममा भए पनि अनाजको अभाव नहोस् भनेर श्रद्धा भक्तिद्वारा भगवान महादेवका नामले बिनिएको सद्बीज रोपण हुने गर्दछ। र आज सद्बीज रोपणको यो दिव्यमय कर्म भइरहेको छ। हेर्दै रमाइलो, चारैतिर झकी झकाउ भएको छ। र यहाँ भगवान गणपतिका प्राङ्गणमा पनि यस्तै प्रकारद्वारा छरिएको छ। दाहिनेबाट गुजेश्वरी हुँदै भगवानको मृगस्थलीमा ती वनहरूमा सद्बीज रोपण गर्ने कार्यहरू हुँदछ। किनभने साक्षात् भगवती महादेवीले भगवानको दर्शनका लागि स्वरूपको दर्शन पाउनका लागि सद्बीज रोपण गर्नुभएको छ र भक्तजनहरूले सर्वदा भगवानलाई सद्बीज रोपण गरेर आफ्ना पितृहरूको कल्याण गरिदिनुहोस्। महादेव, हाम्रा जनहरूलाई सर्वदा प्रकारद्वारा हजुरलाई चढाएको यो अन्न हाम्रा स्वर्गीय हुनुभएका आफन्त जनहरूले पाउन् र उनीहरूले सर्वदा हामीलाई आशीर्वचन प्रदान गर्नुहोस्, जुन कारणले गर्दा हाम्रो वंश परम्परामा आनन्द मिलोस्, सबैको कल्याण होस्, जय होस्, मङ्गल होस् भनेर यो सद्बीज रोपण गर्दछ। जगदम्बा शिवाले एकदम प्रकारद्वारा स्तुति वन्दन गरिरहनु भएको थियो। यसै समयमा भगवानले त्यो दिव्यमय दर्शन भयो, सद्बीज उम्रेर आयो, त्यो मृगहरू सबै घाँस खान आए। यसै समयमा त्यो राम्रो मृग पनि यस्तै स्वरूपको दर्शन दिन पाल्नुभयो। असाध्यै राम्रो, तीनटा सिंह भएको, मनोहारी, स्वर्णमयी, चमकदार, सबैभन्दा अग्लो, राम्रो, सुन्दर महादेवलाई देख्नुभयो र पार्वती महारानीले जय होस् भगवान, साक्षात आशुतोष त्रिपुरारी प्रभु हजुरको दर्शन मैले पाएँ। अब सर्वदा प्रकारद्वारा कहिले हजुर यो वनमा किराँती भएर घुम्नुहुन्छ, भगवान किराँतेश्वर भएर हिँड्नुहुन्छ र व्याधा बनेर हिँड्नुहुन्छ, किराँतीको रूप धारण गरेर हिँडिबक्सिन्छ। कहिले हजुर मृग बनेर हिँड्नुहुन्छ। यो नेपालको क्षेत्र, त्यसमा पनि यो पशुपतिको क्षेत्र, यो कति पावन, यो माङ्गल्यमय छ। हेरिबक्सेस जगदम्बाले भन्नुहुन्छ, भगवान म हजुरलाई बारम्बार वन्दन गर्दछु। सर्वदा महादेवीले स्तुति गरेर किरातेश्वर भगवान परमात्माको स्तुति गर्दै गौरीघाटमा बसेर वन्दन गर्नुभएको हुनाले ती गौरीघाट, यी दिव्यमय स्थानहरूमा सर्वदा प्रकारद्वारा बाला चतुर्दशीका दिव्यमय समयमा बीज शतबीज रोप्ने कार्य हुँदछ। हजारौं लाखौं करोडौं भक्तवृन्दहरूले, आउन नसक्ने जनहरूले पनि आफ्नो शुद्ध तुलसी मठका वरिपरि शुद्ध नटेकिने ठाउँहरूमा जहाँ उम्रिन्छ त्यहाँ सतबीज छर्नु पर्दछ। रातभरि दीप प्रज्वलन गरेर पितृका नाममा त्यो पूर्णाहुति गर्नुपर्दछ र यसरी सद्बीज छरेर भगवान महादेवका चरण कमलको वन्दन गर्नाले आफ्ना अभिष्टहरू पूर्ण हुन्छन्। कृपा गरेर महादेवले आज्ञा भयो, अब साक्षात भगवान मृग बनेर यहाँ बसिरहनु पर्ने भयो। महादेव मृग बनेर आनन्द लिएर यही घुमफिर गरिरहे बक्सिन्छ। त्यसो हुनाले भगवान ब्रह्माजीलाई, भगवान विष्णु र इन्द्रलाई उहाँले आवाहन गर्नुभयो, ध्यान दृष्टि गर्नुभयो। भगवान हजुरहरू सवारी भइबक्सेर यो अग्लो मृगलाई समाइबक्सिस्। यो अग्लो मृगलाई यी साक्षात भगवान आशुतोष त्रिपुरारी भगवान शम्भु हुनुहुन्छ। आज कैलाश खाली भएको छ, सृष्टिको गति रोकिन लागिरहेको छ। सन्त महामुनिन्द्र योगी जनहरू सर्वदा त्यो परमात्माका लागि ध्यानमा तल्लीन हुनुभएको छ। मार्कण्डेय महामुनिहरू तपस्यामा एकाकार भएर प्रभुको दर्शनका लागि समाहित हुनुहुन्छ, तद्रूप भएर तपस्या गरिरहनु भएको छ। त्यस्ता योगेश्वरहरूका आश्रय बिन्दु केवल महादेव हुनुहुन्छ। उहाँको यो दिव्यमय प्रार्थनाबाट तुरन्तै ब्रह्मा, भगवान विष्णु, इन्द्र आउनुभयो र उहाँहरूले चारैतिरबाट छेकारो हानेर छेकेर त्यो मृगलाई समाउनु भयो।
तर मृगलाई समाउन धेरै कठिन भयो, धेरैचोटि फुत्केर भाग्दछ। तर उनीहरूले समाए, च्याप्प सिंहमा समाएका थिए। त्यो सिंह तीन टुक्रा भएर भाग्यो। ब्रह्मलोकमा, ब्रह्माजीको ब्रह्मलोक, एउटा गोकर्णेश्वरमा रहेको छ र एउटा पाताल। यसरी उनीहरूले क्षमा याचना मागे। भगवान अन्तर्ध्यान हुनुभयो, त्यो मृग अन्तर्ध्यान भयो। वैकुण्ठनाथ भगवान विष्णु, ब्रह्म इन्द्रादिहरूले, गणहरूले सबैले स्तुति गरे, हे भगवान हाम्रो केही दोष छैन। जगदम्बा पार्वती महारानीका आज्ञाले हामीले हजुरलाई पक्रेका हौँ। हामीलाई पाप लागेको छ, दोष लागेको छ, हामीलाई माफ गरिबक्सियोस् भगवान भनेर भगवानको स्तुति वन्दन गरेका छन्। भगवानले साक्षात विश्वम्भर रूपको दर्शन दिनुभयो। प्रभुले आज्ञा हुन्छ, तपाईँहरूको केही दोष छैन, दोष त लागेको छ। अब तपाईँहरूले जस्तो प्रकारद्वारा जगदम्बा भवानीले मलाई दर्शन गर्नका लागि, सर्वदा मलाई प्राप्त गर्नका लागि सद्बीज रोपण गरेकी छन्, दीपदान गरेकी छन्, त्यसबाट मेरो यो दिव्यमय स्वरूपको दर्शन प्राप्त गर्नुभएको थियो। यस्तै तपाईँहरू पापबाट मोचन हुनका लागि, अनायासै भएका पापहरूबाट मोचन हुनका लागि मार्गशीर्ष कृष्ण पक्षय त्रयोदशीका दिनमा दीप प्रज्वलन गर्नुहोस्। पाशुपति आदि यही क्षेत्रमा यो पावनमय देवभूमि, स्वर्गभूमि, अपवर्ग सारा चिजहरूको कल्प वृक्षको स्वरूप भएको पाशुपत्य क्षेत्र हो। यो साधारण भूमि होइन, यो पाउने चिजै होइन, त्यो त भाग्यले पाइने हो। त्यसैले महादेव त्यसै यहाँ बस्नु भएको छैन। कसैले काहीँ प्रतिमूर्तिहरू बनाएर पूजा गर्न सकिन्छ, तर त यो माटो नै, यहाँको धरणी नै शिव स्वरूप छ। यहाँ आएर दर्शन गर्ने जन नै शिवमय बनिहाल्दछ। यस्तो यो दिव्यमय स्थान छ। त्यसो हुनाले हामी सर्वदा प्रकारद्वारा पशुपति, गुजेश्वरी, गौरीघाट, मृगस्थली, यी सबै स्थानहरूको परिक्रमा गर्दै भगवानका नामहरू उच्चारण गर्दै यो मङ्गल्यमय प्रभुका गुणको गान गर्नुपर्दछ। नृत्य गानहरू गर्दै उत्सव मङ्गलहरू भगवानको भइरहँदछन्, गाउनु पर्दछ। यहाँ सन्त योगेश्वर महामुनि तपस्वी कान्यकुब्ज योगीजनहरू सबै आएर भगवान महादेवको दर्शन गर्दछन्। अनेक पर्वहरू आउँछन्। यो बाला चतुर्दशीको भने विशेष अर्कै महत्त्व छ। भगवान ब्रह्मा, विष्णु र इन्द्रादि गणहरूले दीपदान गरेका छन्। विभिन्न प्रकारका नृत्य गानहरू गरेर अप्सरा किमपुरुषहरू सबै उपस्थित हुनुभएको छ। उहाँहरूले आनन्द मङ्गलपूर्वक भवानी शङ्करको स्तुति गरेका छन् र गान बजानहरू गरेर मङ्गलमय भगवानका स्तुति गरेका छन्। अनि उज्यालो भयो। सबैले बालिएको दीपलाई हाम्रो पाप भगवान साक्षात त्रिपुरारी प्रभुलाई आज हामीले उहाँको सिङ भाँचिदियौँ। हाम्रो दोष छैन, तर हामीले पक्रिने न्युले भाँच्यो, हामीलाई दोष लागेको छ। यो दोषबाट भगवान हामीलाई निवृत्त गरिबक्सियोस्, हामीलाई यो दोष बुद्धिहरूबाट अनेक प्रकारका दुःखहरू प्राप्त नहुन् भनेर उहाँहरूले सद्बीज रोपण गर्नुभएको छ। त्यो दिनको पावन्यमय उत्सव आज हामी जानेर नजानेर गरिएका दोषहरू मोचन हुनका लागि अनि सम्पूर्ण हाम्रा स्वजनहरूको कल्याणका लागि ब्रह्मा विष्णु इन्द्रादिगण भगवान महेश्वरका प्रत्यार्थका लागि जसरी सद्बीज रोपण गरिरहनु भएको छ, जगदम्बा पार्वती महारानी विश्वम्बर भगवान पशुपतिनाथ प्रभुको प्रत्यार्थका लागि, दर्शनका लागि नित्यप्रति भगवानको ध्यानमा तल्लीन हुनुहुन्छ र उहाँले सबै प्राणी मात्रलाई आशीर्वचन शक्ति प्रदान गर्नुहुन्छ। शक्ति स्वरूपिणी जगदम्बाबाट भगवानको स्तुति गरिएको र प्रभुका नाममा छरिएको बीजबाट उम्रेका यी सारा भाग्यहरूको उदय जनहरूलाई प्राप्त हुँदछ। त्यसैले सर्वदा प्रकारद्वारा यो माङ्गल्यमय उत्सव एकजना जनका लागि होइन, जति प्राणीहरूले सुख समृद्धि आनन्द चाहन्छन् र 3 वर्षसम्म आफ्ना पितृहरूको नियमित रूपले दीपदान गर्नुपर्दछ, सद्बीज छर्नुपर्दछ भनेर बताइएको छ। सकिन्छ भने सर्वदा प्राणी मात्रको कल्याणका लागि, भवानी शङ्करका प्रत्यार्थका लागि, खुसीका लागि आफूलाई ज्ञान बुद्धि वैराग्यतो सम्पदा प्राप्ति हेतु यो सद्बीज रोपण गर्नुपर्दछ। त्यसो हुनाले हाम्रा सनातन धर्मप्रेमी हिन्दू धर्मावलम्बी सबै जनहरू देश विदेशमा जहाँ जस्तो प्रकारले रहिबक्सेको छ सबैले पशुपतितिर ध्यान केन्द्रित गर्नुपर्दछ। जो आउन सक्नुहुन्न उहाँहरूले दर्शन गरेर आफ्ना घरमा दीपदान गरेर आफ्ना पितृहरूको नाम उच्चारण गरेर त्यो बत्ती प्रज्वलन गर्नुपर्दछ र सूर्य उदय भए पश्चात त्यसलाई उद्योपन गरेर नदी तडागहरूमा तलाउहरूमा गएर स्नान गरेर त्यसलाई समाहित सेलाउनु पर्दछ, पूर्णाहुति गर्नुपर्दछ र सद्बीज शुद्ध ठाउँहरूमा छरेर हाम्रा जनहरूको परम कल्याण होस्। भगवान सर्वदा हजुरको सन्निहित हो हरि, यो जीव हजुरमा नै लाग्न सकोस्, हजुरमय बन्न सकोस् र हाम्रा जनहरू सर्वदा महादेव कै गतिमा प्राप्त हुन् भनेर यो सद्बीज रोपण गर्नुपर्दछ भनेर बताइएको छ। मङ्गल्यमय उत्सव आज जताततै भइरहेको छ। शताक्षी धाम, चतराधाम, अर्जुनधारा, देवघाटको महापुण्यस्थलीमा आज हजारौं नरनारीहरू उपस्थित हुनुभएको छ। गलेश्वरमा आज हजारौं नरनारीहरू उपस्थित हुनुभएको छ। जहाँ जहाँ कति मात्रै भनौँ, तर त्यसमा पनि विशेष गरेर भगवानको मूल मुटु अथवा भगवान साक्षात प्रकट भइबक्सिने पाशुपत्य क्षेत्रमा विशेष गरेर सबै जनहरूको उपस्थित भएको छ, सबै जनहरूको आगमन भएको छ र सबैको व्यवस्थाका लागि अनेक प्रकारका सुरक्षाहरू अपनाइएका छन्। कल्याणको व्यवस्थाहरू सर्वदा भगवानले गरिबक्सिन्छ र जनहरूले पशुपतिन्दुपतिम धरणीपतिम त्यस्ता भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत हामी गर्दछौँ र सम्पूर्ण जनहरूले भक्ति भावद्वारा आफ्ना पितृहरूको स्मरण गरेर गौरी शङ्कर भगवानको उपासना गरिरहनु भएको छ। अग्निहोत्रादिहरू गरेर महापुण्य कार्यको पूर्णाहुति गर्नुपर्दछ। भगवानका माङ्गल्यमय अमृतहरूको आख्यान भइरहेको छ। महादेव भगवानको स्तुति वन्दन गर्दै देवघाट महापुण्यस्थलीमा कृष्ण काली गण्डकी र त्रिशूली गङ्गाको सङ्गम स्थल बेडीमा धुमधामसँगले सन्त महावृन्दहरू भक्तवृन्दहरूको आज घुइँचो लागिरहेको छ र यहाँ सद्बीज रोपणको कार्यक्रम भइरहेको छ। भजन मङ्गलहरू, स्तुति वन्दनहरू भगवानका भएका छन् र धुमधाम प्रकारद्वारा भगवानको स्तुति वन्दन गर्दै अर्जुन धारामा आज हजारौं लाखौं जनहरूको उपस्थित भएको छ। भगवानका शिवालयहरूमा धुमधामसँगले श्रृङ्गार गरिएको छ र भक्तवृन्दहरू असाध्यै सौन्दर्य लावण्यमय भाग्यको उदय भएको ठानेका छन् र खुसी भएर रातभर जागराम गरेका छन्। मृदङ्गहरू बजाएर, प्रणवहरू बजाएर, ढोल झ्याम्टाहरू बजाएर भगवानको स्तुति गाइरहेका छन्। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। भगवती जगदम्बाका प्रत्यार्थका लागि ब्रह्मादि गणहरूले सद्बीज रोपण गर्नुभएको छ। सारा पाप तापहरूबाट रहित भएका ब्रह्मा, विष्णु, इन्द्रादि गणहरूले सर्वदा यो कार्य गरिरहनुहुन्छ र आज पनि उहाँहरू अपरोक्ष रूपमा सद्बीज रोपण गर्न सवारी भइबक्सिन्छ। जगदम्बा पार्वती महारानी सर्वदा सबैलाई आशीर्वचन प्रदान गर्न राज हुन्छ। आशुतोष त्रिपुरारी प्रभुले त्यो सम्पूर्ण छरिएका सद्बीजहरूलाई स्वीकार गरिबक्सिन्छ र सबैको मनोकामना पूर्ण गर्नुहुन्छ। यस्तो पशुपति क्षेत्रमा हजारौँ जनमानसहरूको उपस्थिति भएको छ। सबै जनहरूलाई, सबै भक्तवृन्दहरूलाई जय शम्भो भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। हर हर महादेव, हर हर महादेव, हर हर महादेव शिव शम्भो।